यो खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8।
वडा नम्बर 8।
यो माथि देखिएन है, हाम्रो तुवाचुङ डाँडा
तुवाचुङ माथि
देखिरहेछ है,
मालाथुम्की,
मालाथुम्की भन्थ्यो। त्यसको मुनि यो पन्थे यो देखिराख्नु भएको पहिले पनि मैले भिडियोहरू देखाइरहेको थिएँ।
यताको काभ्रे, पल्लो चाहिँ मालाथुम्की तुवाचुङ।
यो श्री बुला पन्थे प्रावि स्कुल हो। 2011 सालमा डाक्टर अनसुया राईले स्थापना गरिदिनु भएको स्कुल हो। अहिले तलतिर बनेको छ, अलिक यतापट्टि आउनु न। र यहाँ हाम्रो कान्छा मामा हुनुहुन्छ बलराज राई ज्यू। हो कान्छा, यता आउन देऊ पनि। र यो पछाडि देखिएको लिचीको बोट होइन मामी? यो कति सालमा रोप्नु भएको हाम्रो आपाले?
यो 18-19 सालको
18-19 सालमा। अहिले पनि यो लिचीको बोटमा राम्रै फल्छ होइन सुवर्ण?
फलिरहेको छ।
र अब यो लिचीको बोट अझै पनि यहाँ फलिराखेको छ। झन् जति जति आयो झ्याम्म झ्याम्म देखेको छ। पारी बुला अनि ऊ पर देखेको लावाचुङ डाँडा देखिएको छ
यताको तुवाचुङ, यताको लाचुङ,
है। यताको तुवाचुङ, यहाँबाट आएपछि लावाचुङ कुहिरो लागिरहेछ।
कुहिरो लागिरहेको छ।
यो स्कुलहरूको स्थिति अहिले तल बन्दैछ। र पुरानो स्कुल चाहिँ कुन चाहिँ हो मामी? यहाँ सुरुमा यो है।
पुरानो स्कुल यहाँ थियो, यो तेर्सो थियो होइन पुरानो स्कुल। अनि यसलाई भत्काएर फेरि मैले अर्को बनाएँ तल्लो। अनि 7 कक्षासम्म पढाउने निमावि भन्थ्यो त्यति बेला। यो च्यादर चाहिँ दिपबहादुर सभापति हुँदाखेरिमा दिएको है यो च्यादर।
जितबहादुर राई, ए दिपबहादुर राई।
दिपबहादुर क्या, बागधनको बाबु,
ओहो हो हो।
उसले दिएको च्यादर युनिसेफको हो यो अझै टिकिरहेको छ।
ए
अनि पछाडि यो स्कुल फेरि अफिस बनायौँ।
यो है।
यो 45 सालको भूकम्पको स्कुल यो।
ए ए ल मामी धन्यवाद।